यो चाहिँ क्याक्टस भन्छ यसलाई। लगभग 40-45 प्रजातिका होला।
प्रजातिको छन् होइन त?
हजुर, एकै ठाउँमा अब सबै पाउँछ ग्राहकको लागि।
एकै ठाउँमा होइन त?
लगभग हामीले त्यो थाहा पाएर नै हामी त्यति नै राखेको।
ए, 45 प्रजातिको
यहाँ आउँदा लगभगमा चाहिएको चिज पाउँछ। यसमा हुँदैन फल, कुनै पनि हुँदैन। यो इन्डोरको लागि, घरभित्र कोठाको लागि साग खास राम्रो हुन्छ।
है। ए, सजाउनको लागि होइन त, राम्रोको लागि।
हजुर हजुर, यो स्नेक प्लान्ट हो।
ए ए ए ए ए यो चाहिँ होइन त?
यसमा चाहिँ अब घरको लागि के शुभ राम्रो हुन्छ रोप्यो भने भन्छन्। त्यही म सुनेको चाहिँ मैले त्यही।
ए दाइ नमस्ते।
नमस्कार,
दाइको शुभ नाम चाहिँ?
मेरो राजु कुमाल हो।
राजकुमार। घर चाहिँ कहाँ दाइको?
हजुर, मेरो प्युठान जिल्ला।
प्युठानको हो।
हजुर हजुर,
यो नर्सरीमा काम गर्न थाल्नु भएको कति वर्ष भयो दाइले?
मेरो लगभग 11 वर्ष जति भयो होइन।
11 वर्ष गर्नुभयो हो।
हजुर, 11 वर्ष जति भयो। हामी बुढाबुढी नै काम गर्छौँ।
परिवारै हुनुहुन्छ है?
परिवार, हजुर, परिवार त बच्चा छैन होइन, बुढाबुढी मात्रै छौँ।
ए ए है।
मेरो भान्जा भान्जीलाई लगाएर काम गरिरहेको छु मैले।
ए, दुई परिवार बस्नुहुन्छ।
हजुर हजुर,
बस्नलाई पनि सुविधा छ कि बस्न खानलाई
होइन, बस्नलाई सबै सुविधा छ।
है?
हजुर,
खुसी हुनुहुन्छ तपाईँ?
के भन्नु, खुसी ठिकै छु।
खुसी हुनुहुन्छ तपाईँ
मलाई जे होस् विदेश जानु परिरहेको छैन, यही बुढाबुढी गरिरहेको छौँ।
है?
अब बुढाबुढी अलग भएर पनि के काम गर्ने होइन, गाह्रो हुन्छ नि त।
हो हो,
अनि अहिले त सँगै छौँ, बुढाबुढी काम गरिरहेको छौँ, राम्रो परिरहेको छ।
परिवारसँगै बसेर होइन त, दुःख सुख साटेर होइन त, आनन्द गाउँघर जस्तै रमाइलो भयो होला होइन त?
हजुर हजुर, विदेश कमाउनु जति नभए पनि जे होस् हामीलाई खाना लाउन ठिकै छ, पुगेको छ भनौँ।
हजुर, भन्न मिल्छ आज कति कमाउनुहुन्छ महिनामा?
हामीले महिनामा लगभग लगभग तपाईँको अब खानासाना सबै खर्च गरेर हाम्रो 25-30 हजार रुपियाँ।
तपाईँ एक्लै 25-30 हजार कमाउनुहुन्छ, बुढाबुढी गरेर कमाउनुहुन्छ, खाना बस्ने गरेर होइन त?
होइन, हाम्रो बुढाबुढीको त्यति हुन्छ। हजुर हजुर, खाना बस्ने गरेर 25-30 हजार इन्कम कमाइन्छ भनौँ।
है। खाना बस्ने यही कम्पनीबाट सुविधा छ कि?
नै नै नै, खाना आफ्नै हो, बस्न छ होइन, खाना चाहिँ आफ्नै हो, आफ्नै त्यहीबाट खानुपर्छ।
ए तपाईँ ए ए
हामी खानासाना खाएर चाहिँ त्यही 25,000 जति 30,000 जति बचाइन्छ।
ए कमाउनुहुन्छ होइन त?
अब सिजन हाम्रो पनि सिजन हुन्छ गराएन होइन, दसैँ तिहार त अब बढी नै हुन्छ कमाइ, त्यतिखेर चाहिँ अब तपाईँको।
ए तपाईँको सिजन अफ सिजन हुन्छ होइन? यो तपाईँ आफै बनाएर बेच्नुहुन्छ कि के?
हजुर हजुर, होइन, बेच्न त मेरो श्रीमतीले बेच्छ होइन भने म चाहिँ बाहिर काम जाने गर्छु।
बेच्ने मान्छे अर्कै छ दोस्रो? ए ए ए ए ए बाहिर भनेको कस्तो दाइ?
आज त पानी परेर गइएन हेर्नु होइन, बाहिर यो त्यो गाडामा लगेर सप्लाई गर्ने, कन्ट्याक्ट अलिअलि कन्ट्याक्ट पनि हुन्छ, अनि त्यत्तिकै लगेर बेच्न पनि हिँड्छौँ हामी।
ए तपाईँको कन्ट्याक्ट हुन्छ होला नि त होइन? ए ए
श्रीमती चाहिँ मेरो नन स्टप यहीँ बसिरहन्छ, यहीँ बेच्ने बनाउने फुलहरू बनाउने, कुनै बाहिरबाट आउँछन् हेर्नु, अब कुनै चाहिँ हामीले यहीँ पनि बनाइन्छ
यहीँ बस्नुहुन्छ होइन त? ए ए आउने मान्छेले के भन्नुहुन्छ तपाईँहरूलाई?
अरू बाहिरको मान्छेहरूले।
हजुर, बाहिर मान्छे जस्तो किन्ने मान्छे आउनुहुन्छ होइन?
होइन, हाम्रो तपाईँ काठमाडौँमा यो हाम्रो नर्सरी चाहिँ धेरैले तारिफ गरिरहेका छन् होइन, फुल राम्रो हुन्छ नि त आउँदा हामीले बरु 2-4 रुपियाँ बढी होस् होइन, तर फुल चाहिँ हामीले राम्रो दिने गरेका छौँ ग्राहकहरूलाई।
है? ए ए ए ए ए ए ए ए
खुसी हुनुहुन्छ, आउनु राम्रो कुरा गर्नुहुन्छ, लानुहुन्छ।
है? ए
अब दसैँ तिहारमा चाहिँ हाम्रो अझै नै बढी राम्रो हुन्छ होइन, त्यति चाहिँ फुलहरू धेरै हुन्छ नि त, त्यति सिजनको बेला।
ए ए दसैँ तिहार चाहिँ यो सिजनको बेला भयो, अब धेरै बिक्छ होइन त?
हजुर, त्यता चाहिँ राम्रै हुन्छ भनौँ।
जस्तो कि धेरै बिक्यो भने तपाईँहरू आम्दानी हिसाबले तपाईँ काम गर्ने मान्छेहरूलाई पनि फाइदा हुन्छ कि के छ बाहिर?
नै त्यस्तो हुँदैन, हाम्रो त्यस्तो हुँदैन। हामी मलाई चाहिँ म बाहिर जानलाई अलि हुन्छ, फाइदा हुन्छ। अब यहाँ बस्ने चाहिँ त्यति हुँदैन, जति तलब हो त्यति नै हो।
ए हो, यो ठाउँको नाम चाहिँ के हो दाइ? भनिदिनु थोरै खुवाइदिनु यहाँको बारेमा।
ठाउँ हाम्रो नयाँ बसपार्क पवित्र नगर हुन्छ।
ए, पवित्र नगर होइन त?
हजुर हजुर,
जस्तो लोकेसन थाहा नपाउने होला त, एउटा जानकारी जस्तो भयो नि त होइन?
नयाँ बस पार्क पवित्र नगर मैपी नर्सरी हाम्रो हेर्नुहोस्।
ए, मैपी नर्सरी होइन त?
हजुर, यता मैपी मन्दिर छ होइन, उसको नाममा चाहिँ हामीले नाम राखेको मैपी नर्सरी हो।
हजुर। ए, मैपी नर्सरी भन्छ यसलाई होइन त?
हजुर हजुर,
ए ए ए 11 वर्षदेखि यही ठाउँमा काम गर्दै हुनुहुन्छ तपाईँ?
हामी 11 यो नर्सरी त लगभग लगभग 25 वर्ष हुन लागिसक्यो हेर्नु।
हजुर।
हामी चाहिँ काम गरेको लगभग 11 वर्ष जति भयो।
ए हो है, 11 वर्षदेखि यहीँ छ।
हजुर, यहीँ छ म।
हजुर है। के भन्नुहुन्छ घर परिवारले? परिवारमा को हुनुहुन्छ?
होइन, घर परिवार सबै ठिकै छ।
गाउँमै हुनुहुन्छ है परिवार?
अब हाम्रो गाउँका त धेरै विदेशतिर लागिरहेका छन् होइन, तर म चाहिँ अब उसलाई आफ्नो बुढीलाई चाहिँ यहीँ सँगै राखेर काम गरौँ, उसलाई छोडेर गाउँमा छोडेर किन जाने र होइन।
बाबाआमा हुनुहुन्छ होला परिवार? ए
अब उता कमाइ धेरै नकमाउने हो भने ठिकै छ, हामीलाई पुग्ने चाहिँ ठिकै छ भनौँ।
विदेश जाने मान्छेलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अब विदेश जानेलाई त सबैको आफ्नो आफ्नो समस्या होला, त्यसैले जान्छन् होला होइन।
हो,
त नजा त मैले भन्नु मिल्दैन। अब यहाँ नेपालको स्थिति त्यस्तै छ हेर्नु होइन।
मिल्दैन। हजुर हजुर हजुर,
अब सकेसम्म नजाँदा राम्रो हुन्थ्यो, तर सबैले आफ्नो घर परिवार चलाउनु पर्छ नि त, त्यही अनुसार जान्छन्।
हो, पर्छ पर्छ।
अब पछि बिस्तारै राम्रो हुन्छ कि भने त्यही आशमा छौँ हामी पनि।
अनि गाउँमा पनि हुनुहुन्छ होला नि तपाईँको परिवार चाहिँ?
गाउँमा बुवा आमाहरू हुनुहुन्छ, फेरि भान्जीहरू हुनुहुन्छ।
बा आमाहरू हुनुहुन्छ? के भन्नुहुन्छ बुवा आमाले?
बुवा आमाले राम्रो ठिकै हुनुहुन्छ। अब टाइम टाइममा आइरहेको घर हामी बुढाबुढी भयौँ भन्नुहुन्छ बुवा आमाले।
भेट्न जानुहुन्छ होइन त?
गइरहेको छ हामी लगभग 6 महिनाको ग्यापमा गइरहन्छौँ घर।
हो है, खुसी हुनुहुन्छ एकदमै है, परिवार पनि खुसी हुनुहुन्छ तपाईँको कामले गर्दा।
हजुर ठिकै छ, खुसी हुनुहुन्छ। परिवार सबै राम्रै छ, अहिलेसम्म राम्रै छ, भगवान्को कृपा भनौँ होइन, राम्रै छ अहिलेसम्म।
हो हो,
अब पछि त खै कसले देखेको छ र होइन।
कसले देखेको छ होइन। भनेपछि तपाईँ अब भावी समयमा तपाईँ फेरि विदेश जान्छु भन्ने त्यस्तो प्लान त छैन, केही छैन?
त्यस्तो त अहिले छैन कि, त्यस्तो छैन।
यहीँ बस्छु, यहीँ केही गर्छु भन्ने छ?
अब जतिसम्म काम गर्न सकिन्छ यहीँ गर्ने, त्यसपछि पछि अब अलिअलि पैसाको बन्दोबस्त भएछ भने आफ्नै काम केही गर्ला, आफ्नै काम गर्ला भन्नुहोस्।
हजुर। जस्तो कि तपाईँहरूले यति 11 वर्षदेखि काम गरिरहेको त तपाईँलाई त्यो यसको बारेमा राम्रो अनुभव छ नि त होइन?
होइन, हामीलाई सबै
जस्तो कि तपाईँले फुल कहाँबाट ल्याउनुहुन्छ? जस्तो बिरुवाहरू ल्याउनुहुन्छ कि यो
यो बिरुवा हाम्रो त अब धेरै जस्तो बाहिरबाट आउँछ, प्याकेटमा बिउहरू आउँछ कुनै कुनै होइन, अनि विदेशमा अलिअलि आउँछ हेर्नुहोस्।
विदेशबाट आउनु कि नेपालबाटै हो दाइ? यो सबै विदेशबाटै हो?
हजुर हजुर, चाइनातिर नेपालमा सबै थरी, यहाँ धेरै थरी छ, सबै थरी त उत्पादन हुँदैन हेर्नु, आधाभन्दा बढी त उत्पादन यहीँ हुन्छ, नेपालमा हुन्छ।
किन नेपालमा उत्पादन हुँदैन दाइ यो? ए ए ए हुन्छ।
अलिअलि चाहिँ हामीले ल्याउनु पर्छ हेर्नुहोस्।
नेपाल कुन ठाउँबाट ल्याउनुहुन्छ दाइ चाहिँ?
हाम्रो यता तराईतिरबाट आउँछ अलिअलि, तराईतिरबाट आउँछ।
तराईबाट आउँछ होइन त? ए
अब मलाई भन्दा बढी त हाम्रो साहुले जानकारी छ बढी, उहाँले मगाउने, हामी काम गर्ने यहाँ होइन।
ए ए ए
तर मलाई चाहिँ थाहा भएको कुरा चाहिँ बाहिर नै आउँछ अलिअलि, अलिअलि यहाँबाट ल्याउँछ।
ए ए कति बजीदेखि कति बजीसम्म गर्नुहुन्छ दाइ यो काम तपाईँहरूले?
हामी बिहान 6 बजीदेखि बेलुका त्यो 6-7 बजीसम्म बेलुका गर्नुपर्छ। अब काम भयो बढी नै रातिसम्म गर्नुपर्छ हेर्नु, आफ्नै काम जस्तो।
बिहान? ए आफ्नै काम जस्तो भयो, तपाईँले यहीँ बस्ने होइन त? तपाईँ अल्छी लाग्यो भने आयो निस्क्यो होइन त?
त्यही हो त्यही हो।
शारीरिक एक्सर्साइज पनि हुने।
तर हाम्रो काम भने त 7 बजीदेखि बेलुका 5 बजीसम्म खास त होइन।
हजुर हजुर
तर हामीले अब यहाँ हामी यहीँ बस्नु भएको कारणले अलिक बढी नै गर्छौँ हामी भएको बेलामा फेरि।
हजुर हजुर हजुर। जस्तो कि यो मैले माटो देखेँ होइन, कालो माटो जस्तो गाउँमा मात्रै हुन्छ नि प्रायः जस्तो कालो माटोहरू, माटो चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
हजुर हजुर हजुर, माटो हामीले अर्डर गर्छौँ, गाडी ल्याइदिन्छ हेर्नु।
ए
फुल रोप्ने माटो ल्याइदियो भनेपछि उसले अब खोजेर ल्याइदिन्छ हेर्नुहोस् त।
गाउँबाट ल्याउने होइन त?
गाउँबाट त होइन, यता कता त्यता साँखुतिर कताबाट ल्याउँछ भन्ने हुन्छ।
ए वरिपरि पाइन्छ यस्तो माटो। ए यसलाई कुन कुन माटो भन्छ दाइ यसलाई?
यसलाई तपाईँको अब नजम्ने खालको कालो माटो भन्छ यसलाई, फुल रोप्नेको लागि राम्रो।
माटोको पनि त नाम रहेछ नि त। ए है, ए ए
अब जस्तो पायो जस्तो माटो त राम्रो हुँदैन हेर्नु, फुलै राम्रो हुँदैन नि त।
हजुर।
यसको लागि छुट्टै राम्रो माटो आउँछ हेर्नुहोस्।
तपाईँले थोरै थोरै हाम्रो दर्शक श्रोता जानकारी गराइदिनु कि यसमा कुन कुन फुल पाइन्छ त यो यसमा?
यसलाई हाम्रो त अलि धेरै सिजनल फुलहरू पाइन्छ बढी। अब अहिले सयपत्री गोदावरी त अब सिजन आउँदैछ यसको होइन।
हजुर, यसको सिजन चाहिँ कति बेला हो दाइ?
हाम्रो यसको सयपत्री सिजन भनेको अब भदौ लागेपछि सिजन सुरु हुन्छ, भदौदेखि मङ्सिरसम्म राम्रो सिजन हुन्छ हाम्रो होइन।
हजुर हजुर हजुर
त्यति बेला सयपत्री गोदावरी आउँछ। अरू बेला सिजनका फुलहरू कुनै अब तपाईँको 12 मासे फुलिरहेको फुलहरू आउँछन्, त्यस्तै भयो।
हजुर।
फलफुलहरू पनि पाउँछ हाम्रो यहाँ, लगभग सबै थरी पाउँछ।
हो है। जस्तो कि तपाईँले बेच्न हिँड्दाखेरि दिनमा कतिवटा बेच्नुहुन्छ दाइ?
हाम्रो नर्मल 35-40 वटा जति बेचिन्छ,
35-40 वटा बेच्नुहुन्छ है?
35 वटा बेचिन्छ।
तपाईँ आफै स्वयं बेच्नुहुन्छ कि हिँड्नुहुन्छ बाटो बाटोमा होइन त, गाडीमा तपाईँ कन्ट्याक्टबाट
हजुर, म आफै नै हो। हजुर हजुर हजुर, कोही कन्ट्याक्टमा हुन्छ, कहिले चाहिँ अब लगेर हिँडिन्छ बाटामा होइन।
बाटो बाटो किन्छन् होइन त?
त्यही पनि अब पहिलो जस्तो अलि छैन अहिले। हाम्रो बालेन सर आएदेखि अलिक गाह्रो नै छ, हामी लुकी लुकी हिँड्नुपर्छ, केही न काम त गर्नु पर्यो हेर्नुहोस् है।
छैन है। ए तपाईँले चाहिँ गाडामा बेच्नुहुन्छ होइन? जस्तो कि तपाईँले गाडामा नबेचेर गाडीमा बेच्न सहज छ छैन है?
हजुर हजुर, गाडीमा बेचेको झन् मिल्दैन हामीलाई, मिल्दैन।
ए ए
यो गाडा त पहिले त अब ठिकै राम्रै थियो, बेचिरहन्थ्यौँ होइन।
ए
अब अहिले व्यापार पनि घटिरहेको छ हेर्नु, अब बाटो पनि जाम हुन्छ भनेर हामीले पनि त बुझ्नु पऱ्यो अलिकति होइन।
हजुर हजुर हजुर।
त्यही अनुसार अब गल्ली गल्ली लुकी लुकी हिँड्नुहुन्छ भनौँ अहिले।
के भन्नुहुन्छ तपाईँले बालेन शाहलाई?
बालेन के हो नि सर, अब उहाँको काम सबैले राम्रो भनेको चाहिँ म एक्लै नराम्रो भन्नु मिल्दैन हेर्नु है। मलाई राम्रो लाग्छ उहाँ त। अब हामी जस्तो युवा मान्छे उहाँ पनि होइन, अब उहाँले चाहिँ देशको लागि के गर्छु भनेर हिँडिरहनु भएको छ होइन, उसको लागि हामीले स्वागत गर्नुपर्छ उहाँलाई।
हो, गर्नुपर्छ होइन?
मेरो उहाँप्रति केही गुनासो छैन। अब सबैलाई चाहिँ गरिबलाई पनि अब यसो हेर्दै हुन्थ्यो होइन।
हो,
गाडाहरू चाहिँ तपाईँको जबरजस्ती नै बाटो जाम गरेर बस्यो भने उनीहरूलाई त कारवाही गर्नु परिहाल्यो हेर्नु।
पऱ्यो पऱ्यो।
हामी जस्तो अब लुकेर हिँड्ने, साइडमा हिँड्ने मान्छेलाई यसो हेर्दै हुन्थ्यो भने अब मेरो पनि हेर्नु
जस्तो कि दाइ मैले तपाईँको कुरा बिचमा रोकेँ, विकासको निम्ति त यो सबै कुराहरू रोक्नुपर्छ होइन र?
ठिकै छ।
अवैध रूपमा बनेको घर टहराहरूदेखि लिएर होइन, बाटोमा व्यापार गर्नेदेखि लिएर त्यसमा तपाईँ सपोर्ट हुनु सहमत हुनुहुन्छ कि हुनुहुन्न?
त्यो चाहिँ त्यसमा चाहिँ म एकदम सपोर्ट छ, मेरो लागि एकदमै सपोर्ट छ। हजुर, है सहमत छु म। हेर्नुहोस्, अहिले पहिलेदेखि अब म पनि जे होस्, म पनि अब 38 पुगिसकेँ होइन।
सहमत हुनुहुन्छ। तपाईँ हामीहरू देशप्रेमी हो नि त, देशको लागि होइन, देशमै केही गर्छु भनेर बस्यो नि तपाईँ हामी त होइन?
हजुर हजुर हजुर। अब म पनि अब धेरै पढ्नु नसकेको राजनीतिमा म पनि अलिकति चासो खालको मान्छे हेर्नुहोस् है।
ए ए
उहाँले गरेको काम मलाई एकदमै राम्रो लाग्छ होइन, अहिलेसम्म कसैले गरेको छैन होइन।
ए ए
उहाँले राम्रो काम नगरेको भए त उहाँ कसरी परिचित हुनुहुन्थ्यो र होइन।
हो हो,
अब अहिले हाम्रो नेपालले मात्रै भएन, बाहिर देशले पनि उहाँलाई राम्रो चिनिसकेको छ हेर्नु।
चिनिसकेको छ।
बालेन भनेपछि अब तर हाम्रो पिठोबाट गाडी आउँछ बालेन सिटी जाने हो भन्छन् हेर्नुहोस्।
बालन सिटी
अब उहाँको केही न केही राम्रो काम भएर त उहाँले सबैले मन पराएको होला होइन।
खुसी लाग्छ तपाईँलाई होइन? हो।
मलाई पनि राम्रो लाग्छ उहाँलाई।
तपाईँ योभन्दा अगाडि कोही राजनीतिमा आबद्ध हुनुहुन्थ्यो र?
त्यस्तो म केही पनि थिएन। अब गाउँमा हुँदै अब गाउँको सानातिना काम कार्यक्रममा म जाने कुरा, दुई चारवटा कुरा बोलिदिने, कोही मान्छे अन्यायमा छ भने त्यसको बारेमा बोलिदिने मान्छेहरू हेर्नु।
ए गुड गुड।
तर अब म आफै किनकि अब कम पढेको भएको कारणले चाहिँ यस्तामा चासो नदियो भन्ने हुन्छ, तर सबैको देख्दाखेरि चाहिँ मैले केही गरौँ जस्तो हुन्छ।
हो। तर दाइ याद गर्नु भएको छ, राजनीति गर्ने मान्छेहरू धेरै पढेको छैनन् नि,
हजुर, होला सायद त्यो त मैले अलि सुनेको छु होइन। त्यही पनि अब राजनीति गर्नको लागि ठुल्ठुला मान्छेको सपोर्ट चाहिँदो रहेछ होइन।
चाहिँदो रहेछ होइन?
अब जस्तो हामी अब कुमाल पऱ्यो हेर्नु, त्यसो भएको कारणले पनि अब त्यसो मेरो सपोर्ट कोही पनि छैन।
हजुर।
म आफ्नो खुबीले चाहिँ
कुमारले त के गर्छ दाइ, जातले त के गर्छ, केही गर्दैन नि त होइन?
जालले त केही गर्दैन होइन।
होइन?
अब आउने भविष्यमा नेपालको लागि केही नगर्न सके भने, देशको लागि नगरे भने गाउँको लागि केही गरौँला भन्ने मनमा लाग्छ।
हो हो। तपाईँलाई लाग्छ कि बालेन शाह जस्तो मान्छे आयो भने चाहिँ भोट दिनुहुन्छ खुलेर, दिल खोलेर गर्वको साथ?
एकदम एकदम। होइन, मैले त अब मैले पोहोर परार पनि एक भोट हाल्नु गएँ, भोट हाल्न पाएन हेर्नु। म बालेनको लागि भोट हाल्न गएको, तर त्यस्तो के के मिलेन, कागजबाट के मिलेन, भोट हाल्नु मिलेन।
ए ए ए ए ए ए
अब आउँदा चाहिँ बालेनलाई हाल्ने हो।
हो है।
त्यो जसले राम्रो गर्छ काम गर्छ उसलाई त हाल्नु पऱ्यो नि।
हो नि, तपाईँ हामी जस्तो देशको माया गरेर बस्ने मान्छेलाई आज हामीले जुन दुःख भोगियो भोलि आउने भाइ पुस्ताले त्यो दुःख नभोगोस् होइन, राम्रो होस् होइन, हाम्रा छोराछोरीले भोलि नेपालमै बसेर यही देशमा तपाईँ जस्तै होइन यही देशमा केही गर्न सकोस् होइन, अर्को देशमा गुलामी हुन नपरोस्।
अनि सबैको पोहोर मान्छेको राजनीति छ। हजुर हजुर हजुर
आज नेपाललाई हेर्ने नजर देशले कति कति नराम्रो नजर छ हेर्नु त। आज सबै चिज छ नि देशमा, तर भए पनि नभए जस्तो गरेर होइन, अरू देशले हेला गर्छ, हेर्छ होइन, त्यो नराम्रो चिज हो नि त होइन।
हजुर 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 हामीलाई ढुक्कसँग आनन्दसँग बाँच्न पाइयोस् होइन, तपाईँको बाटोघाटो राम्रो होस् होइन, काम गर्ने खाने केही राम्रो हुनु पऱ्यो कि त्यति नै हो चाहिने होइन।
हो हो हो
अनि मान्छेले यहीँ काम गरेर खाना राम्रोसँग पायो भने त विदेश किन जान्छ र होइन।
हो किन जान्छ भने अन्तमा के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
बालेनले राम्रो काम गर्दै जानुहोस् होइन, अरूले राम्रो काम गर्दै नगरे होइन, अरूले धेरैले राम्रो काम गर्दैन, संसदमा कहाँसम्म पुगिसक्यो होइन, उनको पनि अब देखिँदैछ, तर उहाँ चाहिँ त्यस्तो नहोस्, उहाँको नेचर नफेरियोस् होइन, जस्तो आश उहाँमाथि जनताले राखेको छन् त्यस्तै गरिराखोस् उहाँले, मेरो चाहिँ त्यही छ उहाँलाई शुभकामना।
हाम्रो साथ सपोर्ट छ होइन? हो, नहोस्, नफेरि जनताले धेरै आशा गरेको छ होइन? हो, शुभकामना होइन त। अनि यसको बारेमा थोरै भनिदिनु अन्त्यमा, यो उसको बारेमा।
हाम्रो मैपी नर्सरी भनेको नयाँ बसपार्कमा छ, यो एउटा मात्रै नर्सरी यता नजिक, त्यही भएर कारणले पनि अब यहाँ तपाईँको कोही बाहिर जाने मान्छे हुनुहुन्छ भने आइदिनु होला, नजिक छ नर्सरी हाम्रो होइन, यता वरिपरि कतै छैन।
हजुर, वरिपरि छैन होइन त? ए वरिपरि कतै छैन होइन त?
अब हजुर हाम्रो लागि ग्राहक हुनुहुन्छ, उहाँको लागि हामीले राम्रो सकेसम्म राम्रो व्यवस्था गरौँला होइन।
यसको थोरै लोकेसन दिनु अनि हामी छुट्टिन्छौँ दाइ।
हजुर,
यसको बारेमा थोरै लोकेसन दिनु यो एरियाको।
यसको हाम्रो गोगोबु नयाँ बस पार्क, पवित्र नगर, मैपी नर्सरी।
पवित्र नगर होइन त? ए पवित्र नगर। ए हस्, thank you दाइ यो व्यस्त समयको लागि।
ल ल।
नमस्ते। हस्।